हामीले कल्पनै नगरेका ठगी र अपराधका घटना सुनेका छौँ, देखेका छौँ। यस्ता घटना संसारका विभिन्न देशमा घट्दै आएका छन् र नेपालमा पनि यस्ता अनौठा घटनाबारे बाहिर आउने गरेका छन्। केही दिन अघि मात्रै ललितपुरबाट पक्राउ परेका एक चोरको चोर्ने नयाँ शैलीले सबैलाई चकित पारेको थियो। चोर्नलाई घरभित्र प्रवेश गर्दा एउटा लुगा लगाउने र फर्किँदा अर्को लुगा लगाउने उनको अनौठो शैली थियो। यस्ता थुप्रै घटना छन्। अब कुरा गरौँ एउटा यस्तो ठगीको घटना जसले अहिले भारतमा हंगामा मचाएको छ। छिमेकी मुलुक भारतको यो घटना भए पनि यो घटनामा कतै नेपाली समेत ठगिएका त छैनन्, शङ्का गर्ने ठाउँ छ। अब विस्तृतमा कुरा गरौँ भारतमा हंगामा मचाएको गर्भवती बनाऊ लाखौँ कमाऊ जागिर अर्थात् अल इन्डिया प्रेग्नेन्ट जबको। झट्ट सुन्दा र हेर्दा मर्दाङ्गिनी भएका पुरुषका लागि यो जति रमाइलो जागिर अर्को हुनै सक्दैन भन्ने लाग्छ। जो सजिलै पैसा कमाउन र त्यो काममा रमाइलो चाहन्छन् तिनीहरूका लागि त यो जति आकर्षक जागिर अरू हुनै सक्दैन। जहाँ यौन सम्पर्कको मजा त छँदैछ, पैसाको अफर पनि गजबकै छ। एउटी महिलालाई गर्भवती बनाए बापत लाखौँ रुपियाँ आम्दानी। सामान्य मान्छेका लागि यो कल्पनाभन्दा बाहिरको अति नै रमाइलो जागिर हो। त्यसमा पनि सुन्दरी महिला जो निसन्तान छन्, सन्तान प्राप्त गर्न चाहन्छन्, उनीहरूसँग मस्ती गर्नुपर्ने र गर्भवती बनाउनु पर्ने। अल इन्डिया प्रेग्नेन्ट जबले सामाजिक सञ्जाल फेसबुक, वाट्सएप मार्फत यति धेरै पुरुषको ध्यान तानिरहेको थियो कि जुन भित्रभित्रै आगो सल्किए झैँ सल्किरहेको थियो। तर यसभित्रको ठगीबारे जति बेला बाहिर आयो, जब यस धन्दामा संलग्न 8 जना युवा पक्राउ परे, यो धन्दामा 18 जना भन्दा बढी संलग्न रहे पनि प्रहरीले 8 जनालाई पक्राउ गरिसकेको छ भने अरू फरार छन्। प्रहरीले जति बेला 8 युवालाई पक्राउ गर्यो र अनुसन्धानको क्रममा ठगीको धन्दाबारे थाहा पायो, प्रहरी नै चकित मात्र परेन, दिमाग नै भाउनिएको थियो। यो समूहले 10 देखि 13 लाख रुपियाँ पैसाको प्रलोभन देखाएर हजारौं मानिसबाट करोडौं ठगी गरेको भारतीय प्रहरीले खुलासा गरेको छ। अब यसलाई विस्तृतमा बुझौँ, के हो अल इन्डिया प्रेग्नेन्ट जब? यसको सुरुवात एक सामान्य युवाको कथाबाट सुरु हुन्छ। उनको यो ठगी धन्दाको जुक्तिलाई नटवरलालको ठगीलाई समेत चकमा दिने खालको छ। भारतको पटनादेखि करिब 150 किलोमिटरको दूरीमा नवाद सहर रहेको छ। यो सहरबाट पनि करिब 8 किलोमिटरभित्र एक गुमनाम गाउँ रहेको छ। गर्भवती बनाउने र लाखौं कमाउने जागिर दिने कम्पनीको सुरुवात यहीँबाट हुन्छ। यो कम्पनीको हेडक्वार्टर यही गाउँमा छ। हालै उक्त हेडक्वार्टर प्रहरीले कब्जामा लिएर भत्काइदिएको छ। अहिले भत्काइदिएको यही मुख्यालयबाट कम्पनीको सबै काम हुने गर्थ्यो। झुपडीभित्रबाट सञ्चालन भएको यो कम्पनीले करोडौं मुनाफा कमाइरहेको थियो। 20 देखि 30 वर्ष उमेर समूहका 20 देखि 25 युवा यहाँ कार्यरत थिए। अब यो कम्पनी कसरी सुरु भयो भन्ने जानौं। बिहारबाट राजस्थान पुगेका एक गाउँका मुन्ना नाम गरेका युवा यो कम्पनीका मुख्य संस्थापक अभियुक्त हुन्। रोजगारीका लागि राजस्थान पुगेका उनले त्यहाँ छँदा साइबर ठगीमा लागेका गिरोहबाट यस किसिमको ठगी धन्दाबारे जानकारी पाएका थिए। साइबर ठगीबारे जानकारी लिएका उनी केही समयपछि गाउँ फर्केर माछा पालनमा लागेका थिए। परिवारसँगको सल्लाहमा उनले यहाँ नयाँ व्यवसाय थालेका थिए, तर उनको उद्देश्य भने अर्कै थियो। माछा पालनको बहानामा उनले अर्कै व्यवसाय सञ्चालन गर्न लागेको कुरा कसैलाई पनि पत्तै थिएन। माछा पालनका लागि घरबाट केही परको पोखरी छेउमा उनले एक झुपडी बनाएका थिए। त्यो झुपडीबाटै उनले भारत हल्लाउने अल इन्डिया प्रिग्नेन्ट जब ठगी धन्दाको सुरुवात गरेका थिए। यो धन्दामा उनले गाउँका 20-25 जना युवालाई पनि संलग्न गर्दै देश हल्लाउने करोडौंको ठगी गरेका थिए। कसरी हुन्थ्यो ठगी? यसका लागि एक पीडित पुरुषले भोगेको अनुभवलाई छोटकरीमा बुझौँ। यो समूहले फेसबुक मार्फत मानिसहरूको डेटा सङ्कलन गर्थ्यो। उनीहरूको पेसा, उमेर सबै जानकारी लिने गरिन्थ्यो। ग्राहकहरूको यिनै जानकारी लिएपछि फसाउने धन्दा सुरु गरिन्थ्यो। अल इन्डिया प्रिग्नेन्ट जबको नाममा सामाजिक सञ्जाल मार्फत यसको प्रचार गरिन्थ्यो, जहाँ लेखिएको हुन्थ्यो केही यस्ता महिला छन् जो विवाह गरेको वर्षौंसम्म आमा बन्न सकेका छैनन्। ती महिला सन्तान प्राप्त गर्न चाहन्छन्। यस्ता महिलालाई गर्भवती बनाउनका लागि तपाईँ आउन सक्नुहुन्छ। यसबापत मोटो रकम पाउन सकिने उक्त प्रचार सामग्रीमा उल्लेख गरिएको हुन्थ्यो।
मुझे सिर्फ बच्चा चाहिए, मैं उसे 50 लाख रुपए दूंगी और जो उसकी मनपसंद की गाड़ी होगी वो भी उसे दूंगी।
यसका लागि कम्पनीले आफ्नो मोबाइल नम्बर समेत उपलब्ध गराएको थियो, जुन नम्बरको प्रयोग गरेर वाट्सएप मार्फत कुराकानी गर्न सकिन्थ्यो। वाट्सएपको फोटोमा भारतीय सेनाको पोसाक लगाएका एक युवक देखिन्थे। यो काम पूर्ण रूपमा कानुनी रहेको बताइन्थ्यो। ती सन्दीप नाम गरेका व्यक्तिले यो जागिरको अफरबारे जानकारी दिने गर्थे। सुरुमा यो जबका लागि सदस्यता लिनुपर्ने र त्यसबापत भारू 500 रुपियाँ तिर्नुपर्ने शर्त हुन्थ्यो।
लाखौं कमाउने प्रलोभनमा परेका ग्राहकले 500 भारू तिर्न कुनै ठूलो कुरा हुँदैन थियो। साथै आधार कार्ड र अन्य सरकारी कागजात पनि उपलब्ध गराउन भनिन्थ्यो। सदस्यता लिएपछिको जानकारी पछि दिने बताइन्थ्यो। यहीँबाट ठगी धन्दाको खेल सुरु हुन्थ्यो। एकपछि अर्को चरणमा ग्राहकबाट यो समूहले हजारौं रुपियाँ ठग्ने गर्थ्यो। अर्को चरणमा ग्राहकको सबै विवरण सहितको कागजात बनाएर वीर्य जाँचका लागि स्वास्थ्य संस्थामा पठाइन्थ्यो। यसका लागि भनेर 2000 भारू फेरि दिनुपर्ने हुन्थ्यो। सबै चरण पुरा गरिसकेपछि ती ग्राहकलाई सुन्दर युवतीको फोटो पठाइन्थ्यो। 5-6वटा फोटो पठाएर कुनै एक महिलालाई रोज्न भनिन्थ्यो। महिला छनौटपछि ग्राहक बसेको सहरको 3 वा 5 स्टार होटलको कोठा बुक गर्न भनिन्थ्यो। त्यहाँ फोटोमा देखाइएकी महिला आउने र उक्त खर्च कम्पनीले तिर्ने बताइन्थ्यो। तर ग्राहकले आफू थप ठगीमा पर्दै गएको पत्तै पाउँदैन थिए। होटल बुक गरेर होटल पुग्दासम्म फेरि अर्को शर्त पालना गर्नुपर्ने हुन्थ्यो। उक्त कम्पनीका एक प्रतिनिधिले एक म्यासेज पठाउँछन्। बैंकले पठाउने म्यासेज जस्तै लाग्ने फर्जी म्यासेज ग्राहकको मोबाइलमा पठाइन्थ्यो। उक्त म्यासेज ग्राहकले पाए लगतै कम्पनीका एक सदस्यले सम्पर्क गरेर भन्छन्, हामीले तपाईलाई भनेअनुसार गर्भवती बनाउन जानुभन्दा पहिला कम्तीमा 5 लाख रुपियाँ रकम दिँदैछौँ। उक्त रकम तपाईँको बैंक अकाउन्टमा जम्मा भइसकेको छ, जबकि बैंक अकाउन्टको विवरण पहिले नै लिइसकिएको हुन्थ्यो। फेरि भनिन्थ्यो अकाउन्टमा पैसा डिपोजिट त भइसकेको छ, तर खाताबाट पैसा झिक्नु अगाडि जब आफ्नो जीएसटी फिर्ता हुन्छ त्यसपछि मात्रै पैसा झिक्न सकिने बताइन्छ। यो भनेको गुड्स एन्ड सर्भिस ट्याक्स अर्थात् यो सेवा प्रदान गरे बापतको कर हो। अब 5 लाख रुपियाँको बैंकमा जम्मा भए बापत त्यसको कर भने ग्राहकले कम्पनीको प्रतिनिधिलाई फिर्ता गर्नुपर्ने हुन्थ्यो। यस बापत 18% रकम फिर्ता गर्नुपर्ने शर्त पालना गर्न ग्राहकलाई बाध्य पारिन्थ्यो। 5 लाखको 18% जीएसटी बापत ग्राहकले 80 या 90 हजार फिर्ता गर्नुपर्थ्यो। यो पैसा पनि उसले कम्पनीको खातामा जम्मा गरेपछि अब ऊ होटलको कोठामा जाने र 5 लाख रुपियाँ खातामा आउने आशामा हुन्थ्यो। तर यति भइसकेपछि ती ग्राहक ठगहरूबाट पूर्ण रूपमा ठगिसकेको हुन्थ्यो। त्यसपछि सुन्दर महिलासँग होटलको कोठामा सुत्ने र गर्भवती बनाउने साथै लाखौं रुपियाँ कमाउने उसको प्रतीक्षाको घडी यति लामो हुन्छ कि अब कहिले पुरा नहुने अवस्थामा पुगेको हुन्छ। किनभने ग्राहकबाट पटक पटक गरेर लाख रुपियाँ भन्दा बढी ठगी गरिसकेपछि उक्त कम्पनीको फोन नम्बर सधैँका लागि बन्द हुन्छ। कुनै सम्पर्क गर्ने आधार हुँदैन। होटलसम्म पुगेको ग्राहक ठगीको यस्तो शिकारमा परेका हुन्छन् कि जसले त्यसबारे न त आफ्ना साथीभाइ र परिवारलाई नै बताउन सक्छन्। पर स्त्रीसँगको शारीरिक सम्बन्ध र पैसाको प्रलोभनले उक्त ग्राहक यो गिरोहको ठगीको शिकार यसरी हुन्छ कि अब ऊ आफ्नो पैसा गुमाउन तयार हुन्छ, तर प्रहरी तथा कुनै पनि निकायमा उजुरी लिएर जानै सक्दैन। हो, यसरी भइरहेको अल इन्डिया प्रिग्नेन्ट जब ठगी धन्दाले अहिले भारतमा हंगामा मचाइरहेको छ। अब यसपछि बुझौँ कसरी फन्दा परे गिरोह। यो धन्दा देशभर भाइरलको रूपमा फैलिँदै गए पनि कोही पनि पीडित प्रहरी सामु पुगेका थिएनन्, किनकि आफ्नो इज्जतमाथि प्रश्न उठ्ने डरले धेरैले यो कुरा लुकाएका थिए। उजुरी दिन मानिरहेका पनि छैनन्, तर कुकर्म सधैँ लुक्दैन भन्ने हाम्रो लोकोक्ति नै छ नि। हो, यस्तै भयो। गाउँका युवाहरू भेला हुने र धुमधामका साथ झुपडीमा चलाइरहेको यो धन्दाबारे गाउँले सबै बेखबर थिए। तर गाउँका युवाहरू एक ठाउँमा बसेर पुरै फोनमा व्यस्त भएको गाउँलेले देख्दै पनि आएका थिए। गाउँलेका लागि यो अनौठो दृश्य बन्दै गइरहेको थियो। यो कुरा गाउँलेले प्रहरीसम्म पुर्याएका थिए। जब जामताडा प्रहरी चौकीबाट प्रहरीको टोली माछा पोखरी छेउको उक्त झुपडीमा पुग्यो, प्रहरी नै चकित परेको थियो। त्यहाँ प्रहरी पुग्दा 8 जना युवा पक्राउ परेका थिए भने बाँकी भाग्न सफल भएका थिए। 18 जना अझै फरार रहेको भारतीय प्रहरीले जनाएको छ। उनीहरूको खोजी भइरहेको छ। प्रहरी अनुसन्धानबाट उक्त समूहले 2.5 करोड भन्दा बढी भारतीय रुपियाँ मुनाफा कमाएको खुलेको छ। यो थियो भारत हल्लाउने अल इन्डिया प्रेग्नेन्ट जबको भित्री खुलासा। तर यो धन्दाको प्रलोभनमा कतै नेपाली पुरुष पनि परेका त छैनन्। नेपाल भारत सीमा क्षेत्रका अधिकांशको दैनिक जसो ओहोर दोहोर हुन्छ। त्यसैले सीमा नजिकका नेपाली कतै यो ठगी धन्दाको शिकार भएका छन् कि शङ्का गर्ने ठाउँ छ। अब यति कुरा बाहिर आइ नै सकेपछि के तपाईँ सामाजिक सञ्जालमा आउने सजिलै पैसा कमाउन सकिने विभिन्न प्रलोभन सहितका कुरामा विश्वास गर्नुहुन्छ? याद राख्नुहोस्, यस्ता सामग्रीबाट बच्न तपाईँ स्वयं सजग हुन आवश्यक छ। यस्ता प्रलोभनमा लालायित हुने भन्दा सत्य तथ्य बुझेर मात्रै आफ्नो कदम चाल्नेतर्फ ध्यान दिन आग्रह पनि गर्न चाहन्छौँ। हवस् त आजलाई यति नै। हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गर्नुभएको छैन भने सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला, साथै भिडियोबारे कमेन्ट पनि गर्नुहोला।